हेर्नुहोस् त, तपाईँले यहाँ देखिराख्नु भएको चाहिँ यसरी ढलान हुँदै त गएको छ होइन, अब अलि साँग्रो साँग्रो हुँदै हुँदै गएको छ। अब यहाँबाट त्यहाँसम्म ढलान गर्दा त निकै लामो ढलान हुन्छ होला। के यत्तिकै यस्तै ढलान गर्दै लाने हो कि अथवा यहाँ चाहिँ गटर हाल्ने हो कि अर्को, यो चाहिँ म अहिलेसम्म बुझ्न सकिरहेको छैन। यो बारेमा यदि तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्नुहोला र जानकारी सबैको लागि हुनेछ। म चाहिँ अचम्म लागिरहेको छ होइन। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। योभन्दा अगाडि भने ब्रिज नम्बर 6 त्यस्तै गरी फास्ट ट्र्याकका विभिन्न दृश्यहरू देखाउँदा देखाउँदै भने अब आज म ब्रिज नम्बर 7 मा आइपुगेको छु, जुन यो अगाडि बकैया खोला देखिराख्नु भएको छ र अझ उतापट्टि भने ब्रिज बन्दैछ नम्बर 7 नम्बर ब्रिजतर्फ आइसकेको छु। र त्यसै गरी आज भने यिनै फास्ट्र्याक काठमाडौं-तराई मधेस फास्ट्र्याकमा निर्माण हुँदै गरेका ठुल्ठुला अलगा अलगा पिल्लरहरू देखाउँदै देखाउँदै म भने दक्षिण लाग्दैछु, अर्थात् निजगढतर्फ जाँदैछु। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो भने ब्रिज नम्बर 7 हो र यहाँको अवस्था यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ अलगा अलगा पिल्लरहरू यसरी बनिरहेका छन् र यो बकैया खोला हो। यसरी तपाईँले यहाँ बन्दै गरेको ठुल्ठुला पिल्लरमा यो चाहिँ पिल्लर यसरी ठडिएको छ र यसैमा ढलान हुँदै हुँदै आइरहेको देख्न सक्नुहुन्छ। यतापट्टि यस्तो देख्न सक्नुहुन्छ र यो चाहिँ दुईवटा पिल्लर हेर्नुहोस् त, अलगा अलगा पिल्लरहरू रहेका छन्। पल्ट हेरौँ, ल हेर्नुहोस्, यो बकैया खोलामा बन्दै गरेको यो ब्रिज नम्बर 7 को पिल्लर हो। हेर्नुहोस्, यो पिल्लर त निकै मोटो छ र मोटो पिल्लरमा अब अहिले पहिलाको भन्दा निकै पर पर आइसकेको छ। ढलान गर्दै गर्दै यो चाहिँ पुरै ढलान गर्दै गर्दै लाने सिस्टम यहाँ देखियो र यो नेपालमै पहिलोचोटि यो खालको ढलान गर्दै गर्दै लगिरहेको हामी देखिरहेका छौँ। र अब उता पारिपट्टि त्यस्तो छ, पारिपट्टि पनि मोटा मोटा पिल्लरमा दुईटा पिल्लरमा ढलान हुँदै गइरहेको छ। अब त्यहाँ पनि अर्को साइडमा चाहिँ पनि फर्मा जडान भइसकेको छ र त्यहाँ पनि अब अर्को साइडमा बन्दैछ। तर मलाई चाहिँ यो के लागिरहेको छ भने यसरी यो ढलान हुँदै हुँदै लगेर जोड्ने हो कि अथवा यहाँ गडर अर्को हाल्ने हो कि, यो कुनै किसिमको मैले चाहिँ यहाँ बुझ्न सकिरहेको छैन। त्यस कारणले यो विषयमा तपाईँलाई यदि जानकार हुनुहुन्छ, थाहा छ भने कृपया कमेन्टमा लेख्नुहोला र सबैलाई जानकारी पनि हुनेछ, मलाई पनि हुनेछ। अहिले तपाईँले माथि मेसिन चलिरहेको देख्न सक्नुहुन्छ, म चाहिँ जुन दृश्य देखाइरहेको छु ठ्याक्कै यस्तो बन्दैछ होइन, ढलान हुँदै हुँदै गएको छ, थोरै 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 गएको छ। अनि माथि मेसिन पनि चलिरहेको छ है, अहिले सामान यताउता गरिरहेको छ क्रेन। ल हेर्नुहोस्, म यही दृश्य देखाउँदैछु है एकछिन। यो चाहिँ पारिपट्टिको त्यहाँ नि बन्दैछ है। त्यसै गरी यो ढलान गर्दै गर्दै आइरहेको छ। अर्कोपट्टि पूर्व साइडको पिल्लरमा पनि अब फर्मा जडान गरिसकेको छ। अब तपाईँले यो भन्नुहोस् त, यो कसरी कुन खालको यो ब्रिज बन्दैछ, जुन चाहिँ ढलान हुँदै हुँदै आछ मोटा मोटा पिल्लरमा। अब यहाँ त्यहाँ र यहाँसम्मको दूरी निकै टाढा छ। अनि यो यसरी ढलान हुँदै हुँदै गएर जोड्ने हो कि अथवा यहाँ चाहिँ अर्को गर्डर हाल्ने हो कि, यो चाहिँ म अहिलेसम्म बुझ्न सकिरहेको छैन। यो बारेमा यदि तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्नुहोला र जानकारी सबैको लागि हुनेछ। म चाहिँ अचम्म लागिरहेको छ होइन। यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ देखिराख्नु भएको चाहिँ यसरी ढलान त हुँदै त गएको छ होइन, अब अलि साँग्रो साँग्रो हुँदै हुँदै गएको छ। अब यहाँबाट त्यहाँसम्म ढलान गर्दा त निकै लामो ढलान हुन्छ होला। के यत्तिकै यस्तै ढलान गर्दै लाने हो कि अथवा यहाँ चाहिँ गर्डर हाल्ने हो कि अर्को, यो पुरै चाहिँ मैले बुझिराख्न सकिरहेको छैन। र अझै यहाँ चाहिँ कसैलाई सम्बन्धित इन्जिनियरलाई कसैलाई सोध्न पाएको भए चाहिँ हुन्थ्यो। त्यो पनि अब यहाँ सोध्नलाई अलिकति अब यहाँ नजिकै भेट पनि हुन गाह्रो छ होइन, काम भइरहेको माथि चाहिँ। त्यस कारणले यो कमेन्ट चाहिँ पक्कै गर्नुहोला। आज यिनै दृश्य म देखाइरहेको छु जुन फास्ट्र्याकमा निर्माण हुँदै गरेका अलगा अलगा पिल्लरको दृश्य जुन बकैया खोलामा बन्दैछ। र अब भने म यो 7 नम्बरको दृश्य देखाएर अब भने म 8 नम्बरतर्फ लाग्दैछु र तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने प्रयास चाहिँ आजको भिडियोमा गर्नेछु। ओहो, अब भने म 6 र 7 देखाउँदै अब ब्रिज नम्बर 8 तर्फ लाग्दैछु। Bridge number 8, bridge number 8। अहिले त यो बाटो पनि फराकिलो भइसकेछ, यहाँबाट सहजै निजगढसम्म पुग्न सकिन्छ। अब अहिले त्यस्तो गाह्रो छैन। हेर्नुहोस् त यो सडक। अब म 7 सकिएर 7 को दृश्य देखाइसकेपछि अब म भने ब्रिज नम्बर 8 देखाउनतर्फ लाग्दैछु। 8 को अवस्था कस्तो छ है त। 8 पनि खासै टाढा चाहिँ छैन, नजिकै हो। ओहो, आज भने निकै हावा चलिरहेछ, धुलो उडिरहेको छ। अब यो बर्खा के अरे गर्मी सुरु भइसकेको जस्तो छ, किनकि निकै मजाले धुलो पनि उडेछ, हावा पनि चलेछ, घाम पनि लागेको छ। अब म नजिक नजिक आइपुगेँ। ब्रिज नम्बर 8 देखाउँछु तपाईँलाई। ओहो, धुलो धुलो धुलो। ल हेर्नुहोस्, ब्रिज नम्बर 8 आइपुग्नु लाग्यो। काठमाडौँ निजगढ फास्टट्र्याकको दृश्य देखाउँदै देखाउँदै आज अहिले भने म ब्रिज नम्बर 8मा आइपुगेको छु। 8मा पनि अब यहाँ ढलान माथि माथि जुन भइरहेको छ पिल्लरमा, अलगा अलगा पिल्लरमा, र अब दोस्रो ट्र्याक पनि सुरु भइसकेको देख्न सक्नुहुन्छ। यसरी यो पहिलो ट्र्याक यतापट्टिको उतापट्टिको अर्को ट्र्याक हो, यसरी निर्माण भइरहेको छ। हेर्नुहोस् त, यो दृश्य म आज तपाईँलाई देखाइरहेको छु। ब्रिज नम्बर यो चाहिँ 8 हो।
हल्का हल्का पिल्लर यता हेर्नुहोस् त, यो ढलान हुँदै हुँदै आएको छ होइन, यतापट्टि ढलान हुँदै हुँदै आइरहेको छ। र यतापट्टि भने क्रेनले मेसिनले पुरै सामान तानिरहेको छ, यहाँ सामान लगिरहेको पनि देख्छौँ। यहाँ के सामान लगिरहेको छ है, हेर्नुहोस् यहाँ सामान लगेको पनि म ट्राई टु सो देखाउन कोसिस चाहिँ गर्छु। ल हेर्नुहोस्, यो चाहिँ ब्रिज नम्बर 8 है, मुनिबाट यस्तो देखिएछ, यता यस्तो मजाको बन्दैछ होइन। अब क्रेनले माथि सामान लाँदैछ। अर्को पिल्लरमा पनि अब ढलान हुँदै रहेछ, यस्तो बनाउँदैछ होइन, माथि छ। अब सामान लाँदैछ है, लाँदैछ, सामान लाँदै गरेको हो। यो चाहिँ ब्रिज नम्बर 8 मा माथि सामान लाँदैछ, हेर्नुहोस् क्रेनले लाँदैछ सामान।